नेपाली राष्ट्रिय क्रिकेटका पूर्व मुख्य प्रशिक्षक मोन्टी देसाइ काठमाडौँ गोर्खाजको प्रशिक्षकमा नियुक्त हुनुभएको छ। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको लागि काठमाडौँले देसाईलाई मुख्य प्रशिक्षकको रूपमा नियुक्त गरेको आफ्नो सामाजिक सञ्जाल मार्फत जानकारी गराएको छ। एनपीएलको पहिलो संस्करणमा बसन्त साई ठकुरी काठमाडौँको मुख्य प्रशिक्षक रहनुभएको थियो। काठमाडौँका नवनियुक्त मुख्य प्रशिक्षक देसाईले नेपाल आफ्नो मनमा विशेष रूपमा रहेको बताउनु भएको छ। टियु क्रिकेट मैदानमा समर्थकलाई भेट्न आफू उत्सुक रहेको समेत बताउनु भएको छ। काठमाडौँले यस संस्करणका लागि मार्की तथा कप्तान करण केसी, भीम सार्की, राशिद खान, दिपेश कणेल, साहब आलम र प्रतीक श्रेष्ठलाई रिटेन गरेको छ। काठमाडौँ पहिलो संस्करणमा 7 खेलमा 4 जित निकाल्दै पाँचौं स्थानमा रहेको थियो। यो नयाँ सिजनमा काठमाडौँ गोर्खाजले मोन्टी देसाईलाई मुख्य प्रशिक्षक नियुक्त गरेको छ। ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।